In association with Karuna Hospital, Budhanilkantha 13, Chunikhel. Our medical partner.
आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, नेपालका राजनीतिक पार्टीहरूको टुट्ने फुट्ने श्रृङ्खलाको पछिल्लो कडीको रूपमा जसपा परेको छ, जनता समाजवादी पार्टी। हालै दुईटा केन्द्रीय समितिको विस्तारित बैठकहरू भए। एउटा बाबुराम पक्षीय केन्द्रीय समितिको विस्तारित बैठक काठमाडौँमा हालै सम्पन्न भएको छ 27-28 गते। अर्को उपेन्द्र यादव पक्षीय केन्द्रीय कार्यकारी समितिको बैठक, विस्तारित बैठक भनिएको छ, वीरगञ्जमा अहिले 29-30 गते सम्पन्न भएको छ। दुवैतिरका बैठकहरूमा एकले अर्कापट्टिका कार्यकारी सदस्यहरूलाई कारवाही गर्ने र निष्कासन गर्ने सम्मको काम भएको छ। वीरगञ्जको उपेन्द्र यादव पक्षीय बैठकबाट यता बाबुराम भट्टराई पक्षीय 9 सदस्यीय समिति 9 सदस्यहरूलाई कारवाही गरिएको भन्ने कुरा पनि बाहिर आएको छ। भने यतातिर भट्टराई पक्षीय बैठकबाट अब पार्टी पुनर्गठन गर्ने भन्ने निर्णय र निष्कर्षमा पुग्नु भएको छ। अब यो दुईतिरको अलग अलग बैठक के कारणले भएको र टुटफुटको श्रृङ्खला कसरी सिर्जना भयो र आगामी दिनको यात्रा के कस्तो हुन्छ, यस सम्बन्धमा हामीले केही परामर्श गर्नका लागि, अन्तर्संवाद गर्नका लागि हाम्रा सामूहिक विशिष्ट अतिथि हुनुहुन्छ गङ्गानारायण श्रेष्ठ। उहाँ नेता हुनुहुन्छ जसपाको र उहाँसँग यसै विषयलाई केन्द्रमा राख्छौँ र केही क्षण अन्तर्संवाद गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ गङ्गा सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरेको, दुईतिर अब केन्द्रीय समितिको विस्तारित बैठक आह्वान भयो। दुवैतिरबाट अब उतापट्टि यादव पक्षबाट त कारबाहीकै कुरा आयो, यतातिर 9 जनालाई, यतातिर सरहरूले चाहिँ अब पार्टीलाई पुनर्गठन गर्ने भन्ने कुरा आयो। अब सुरु गरौँ यसैबाट कि दुईटा बैठक एउटा किन हुन सकेन, दुईटा किन भयो?
पहिलो कुरो, हामीले केन्द्रीय समितिको विस्तारित बैठक गरेका हौँ, उहाँहरूले केन्द्रीय समितिको बैठक गर्नुभएको हो।
ए
र खास गरी एउटा बैठक किन हुन सकेन, तपाईँले जो प्रश्न गर्नुभएको छ, एउटा बैठक यो कारणले हुन सकेन कि उपेन्द्रजीले पार्टीभित्र केही समय अगाडिदेखि जुन समस्याहरू सतहमा आइराखेका थिए ती समस्याहरूलाई समाधान गर्नको निम्ति उहाँले पहल गर्नु भएन। हामी समस्याकै बीचमा स्थानीय तहको निर्वाचनमा गयौँ, समस्याकै बीचबाट स्थानीय तहको निर्वाचन सम्पन्न भयो।
त्यति सम्पन्न भयो।
त्यो स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि स्थानीय तहको निर्वाचनको एउटा बृहत्तर समीक्षा पार्टीभित्र जरुरी हुन्थ्यो। अरू अरू पार्टी सबैले समीक्षा गरे, जितेका जनप्रतिनिधिहरूलाई बोलाए, प्रशिक्षण दिए, नीति कार्यक्रमहरू यसरी गर भनेर एउटा ओरिएन्टेसन दिएर उनीहरूले पठाए।
बोलाए, पठाए पठाए
तर हाम्रो जनता समाजवादी पार्टी मात्रै एउटा यस्तो पार्टी रह्यो कि सबैले केन्द्रीय समितिको बैठक बोलाउनुहोस्, समस्याहरू छन्, ती समस्याहरूको बारेमा विहङ्गम समीक्षा गरौँ, समाधान खोजौँ भन्दाखेरि उपेन्द्रजी भागेर हिँड्नुभयो र उहाँले यो वा त्यो बहानामा बैठक गर्न चाहनु भएन र अन्तिममा आइसकेपछि असाध्यै छापामार शैलीमा एकापक्षीय रूपमा सङ्घीय परिषदको अध्यक्ष हो नि डाक्टर बाबुराम भट्टराई, उहाँसँग कुनै सल्लाह परामर्श छैन।
सङ्घीय परिषदको अध्यक्ष
म स्वयं पनि केन्द्रीय कार्यकारिणी समितिको सदस्य, हिजोको महासचिव हो, कुनै उहाँले सल्लाह परामर्श गर्न आवश्यक सम्झिनु भएन र आफ्ना वरिपरिका आफ्ना गुटका मान्छेहरूलाई मात्रै बोलाएर होइन उहाँले केन्द्रीय कार्यकारिणी समितिमा ल केन्द्रीय समितिको बैठक गर्नु पर्यो भन्ने खालको एउटा सल्लाह चाहिँ गर्नुभएको अरे र त्यही सल्लाहको एउटा निष्कर्षको रूपमा वीरगञ्जमा केन्द्रीय समितिको बैठक बोलाउनु भएको भन्ने कुरा हामीले मिडियाहरू मार्फत थाहा पायौँ।
भेला गरेर कारबाही भएको भन्ने कुरा पनि सुनियो होला।
हो, कारवाही भएको भन्ने कुरा पनि मिडिया मार्फतै सुनेको हो।
तपाईँहरूकै मिडिया मार्फत कारवाही भएको भन्ने कुरा सुनेको हो। आजको मितिसम्म औपचारिक रूपमा केन्द्रीय कार्यालयबाट उपेन्द्रजीको नामबाट तिमीलाई कारवाही गरियो भन्ने खालको कुनै जनौपत्र हामीलाई प्राप्त भएको छैन, मलाई प्राप्त भएको छैन, अरूलाई भएको भए मलाई थाहा हुने कुरा भएन। यसरी हेर्दाखेरि उहाँले जे कामहरू गरिराख्नु भएको छ त्यो कामहरू अत्यन्तै स्वेच्छाचारी शैलीमा एकल आफ्ना गुटका मान्छेहरू भेला गरेर उहाँले गरिराख्नु भएको छ। अब हामी पार्टीको बैठक गर्न चाहेका हौँ, उहाँले गुटको बैठक गर्न चाहनुभयो के, त्यसले गर्दाखेरि बैठक अलग अलग भयो।
ए अब पार्टीको बैठक सरले भने यो त केन्द्रीय समितिको विस्तारित बैठक काठमाडौँमा सरहरूले गर्नुभयो होइन, उहाँ चाहिँ केन्द्रीय समितिको बैठक मात्रै भयो।
हो
तर पनि सङ्ख्या हेर्दाखेरि त केन्द्रीय समितिको विस्तारित बैठकको भन्दा केन्द्रीय समितिको बैठकको पलडा भारी भयो भन्छ नि त बजारमा।
होइन, सङ्ख्या अहिले उहाँहरूले कति गर्नुभयो या हामीले कति गऱ्यौँ त्यो कुनै बाहिर सार्वजनिक भएको त छैन नि। बैठकमा फलाना फलाना थिए, यतिले हस्ताक्षर गर्यो भनेर सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो पार्टीको आफ्नो आन्तरिक जीवनको एउटा प्रक्रिया हो।
होइन,
त्यसले गर्दाखेरि चाहिँ मैले प्रष्ट ढङ्गबाट भन्नुपर्दाखेरि केन्द्रीय समिति सदस्यहरू वीरगञ्जको बैठकमा पनि र काठमाडौँको बैठकमा पनि बहुमत उपस्थित भएको देखिँदैन।
उता पनि देखिँदैन।
एउटा ठुलो सङ्ख्या बिचमा उहाँहरू बस्नुभएको देखिन्छ। त्यसले गर्दा केन्द्रीय समितिको त्यो ठुलो बिचमा बसेको सङ्ख्या भोलि जतापट्टि उभिन्छ त्यतै केन्द्रीय समितिको बहुमत पुग्ने अवस्था रहन सक्छ।
ए अब यतापट्टिको निष्कर्ष दुई दिने बैठकको निष्कर्ष चाहिँ के भयो त सर यता काठमाडौँ?
होइन, हामीले त के भन्यौँ भनेदेखि हामीले एउटा डकुमेन्ट्स पनि पेश गरेका थियौँ। पार्टीभित्र समस्याहरू छन्, त्यो समस्याको समाधान पार्टीलाई रूपान्तरण गरेर, नेताहरूलाई रूपान्तरण गरेर गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ थियो। जुन बुझाइ अनुसार हामीले दुई दिने बैठकको अन्तिम प्रहरसम्म पनि हामीले मेहनत गऱ्यौँ। उपेन्द्रजीलाई तपाईँले यो बैठक होइन, वीरगञ्जको बैठक स्थगित गरेर एकै ठाउँमा बसौँ, छलफल गरौँ होइन, त्यो पनि भनियो।
यहाँ आउनुहोस्।
यो दुईटा बैठक आयोजना गरिसके पछाडि यो दुईटै बैठक स्थगित गरेर समस्याको समाधान खोजौँ पनि भनेर भनिएको, तर त्यहाँ कुनै प्रगति भएन। र हामीले दुई दिनको बैठक सम्पन्न गर्दै गर्दाखेरि एउटा के निर्णयमा पुग्यौँ भने सम्भव भएसम्म पार्टीलाई रूपान्तरण गर्नको निम्ति प्रयत्न गर्ने र उहाँहरूको केन्द्रीय समितिको वीरगञ्ज बैठकले कस्तो एउटा निर्णय गर्छ। यदि रूपान्तरणको निम्ति उहाँहरू तयार हुनुहुन्छ भने हामी पनि तयार हुने हो। यदि रूपान्तरणको निम्ति तयार हुँदैन भनेदेखि होइन, उहाँहरू कारवाहीतिर जानुहुन्छ, उहाँहरू एकलौटी ढङ्गबाट पार्टी चलाउनेतिर जानुहुन्छ भने त्यो बेलामा त पुनर्गठन गर्नुको अर्को विकल्प त हामीसँग बाँकी रहँदैन। हामीले सोचेको जस्तै होइन, उहाँहरू यति उद्दण्ड भएर चाहिँ अब गइदिनु भयो कि उहाँहरू विधि प्रक्रिया विधान केही पनि अब चाहिँ नहेरिकन पुरै सङ्घीय परिषदको अध्यक्ष लगायत हामी 9 जना केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूलाई अनुशासनको डन्डा भनेर चाहिँ उहाँहरूले डन्डा बर्साउनु भयो, हामीलाई पदमुक्त गरेको भन्ने घोषणा गर्नुभयो।
हो
त्यो कुरा चाहिँ बाहिर सुन्नमा आयो। त्यो सुन्नमा आइसकेपछि एउटा पार्टीको प्रोटोकलको हिसाबले एक नम्बरको नेता सङ्घीय परिषदको अध्यक्षलाई नै जुन हाम्रो विधानले अध्यक्षलाई कारवाही गर्ने कुनै परिकल्पना त्यहाँनिर त्यसरी तल्लो कमिटीले माथिल्लो कमिटीले गरेको छैन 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 भने अब यसरी अवैधानिक रूपमा, राजनैतिक रूपमा र म त अनैतिक पनि भन्छु, यो ढङ्गबाट जुन अब कारवाहीको डन्डा उहाँहरूले चलाउनु भयो त्यसले अब हामी रूपान्तरणतिर जोड गर्दा गर्दै पनि अब पुनर्गठनतिर जानुपर्ने एउटा बाध्यात्मक स्थिति भयो।
विधानमा त्यो छैन, प्रावधानै छैन त्यो।
र हामीले हिजो हाम्रो केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर अब हामी पार्टी पुनर्गठनमा जाने भन्ने निर्णय चाहिँ हिजो हामीले सार्वजनिक गरेका छौँ एउटा वक्तव्य मार्फत।
अब पुनर्गठनमा जाने कि नयाँ पार्टी चाहिँ नै गठन गरेर जाने? विधान त यो त अब
होइन, पहिलो स्टेप हामी यसलाई पुनर्गठन गर्छौँ होइन, पुनर्गठन गर्ने हो। पुनर्गठनको पक्षमा साथीहरू के कति हो, नेता कार्यकर्ताहरू के कति हो होइन, यो हामीले
पुनर्गठन भन्नाले त उतापट्टि या त पक्षीय पनि सबै यहाँ पर्न सक्ने कुरा आयो।
होइन जो हामीले एउटा ठुलो सङ्ख्यामा तटस्थ बसिराखेको भनेर भनिराखेका छौँ नि होइन, उहाँहरू लगायत सबै साथीहरू हामी छलफल गर्छौँ र चाहिँ छलफल गरिसके पछाडि त्यहाँबाट अब नयाँ पार्टी गठन गर्ने या त्यतिखेर पार्टीको केन्द्रीय समितिमा बहुमतको स्थिति भएछ भनेदेखि त्यही ढङ्गले एउटा कानुनी एउटा चाहिँ तौरबाट अगाडि बढ्ने, यो अब चाहिँ दुईटै अप्सनहरू बाँकी रहन सक्छन्।
हो हो तौरबाट अगाडि बढ्ने। ए अनि उतापट्टि जुन उपेन्द्र यादव पक्षमा यतापट्टि भएका जुन बाबुराम पक्षीहरू फटाफट दिनदिनै चाहिँ नि बिहान एउटा, दिउँसो एउटा, बेलुकी एउटा गरेर फुत्त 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 गएर चाहिँ यतापट्टि खाली हुन गयो भन्ने चाहिँ बजारभरि चर्चा छ।
अनि त्यो अब त्यो बजार मात्रै हो,
हो।
बजार चर्चा मात्रै हो, बजार हल्ला मात्रै हो।
त्यो बजार बजार हल्ला मात्रै हो, त्यो सत्य होइन होइन होइन
त्यो सत्य होइन, किनकि मन्त्रीका लोभमा पनि यताका भएका केही साथीहरू गए जुन मन्त्रीकै पदमा अहिले छन् भन्ने पनि मान्छेहरू भन्छन् नि त।
होइन। त्यो त हिजो एउटा प्रसङ्गमा एउटा खालको पार्टीभित्र सङ्घर्ष थियो। त्यो सङ्घर्षमा हिजो उपेन्द्रजीको आलोचना गर्ने साथीहरू अहिले अब मन्त्री पदमा आसीन भएको कुरा चाहिँ सत्य हो, होइन, त्यो कुरा सत्य हो।
त्यो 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 चाहिँ सही हो।
तर चाहिँ सबै नै फेरि फुत्त फुत्त निस्के गए, उताको पल्टा भारी भयो भन्ने खालको कुरा चाहिँ सही होइन होइन।
त्यो कुरा सत्य चाहिँ होइन। अब बाबुरामजीमाथि चाहिँ नि आम मान्छेहरूले अलिकति असन्तोष व्यक्त गर्ने भनौँ न, कुरा चाहिँ के भने अब संविधान जारी भयो, उहाँले पार्टी छोड्नुभयो, त्यसपछि चाहिँ नयाँ शक्ति पार्टी चाहिँ उहाँले निर्माण गर्नुभयो, त्यसपछि त्यो पनि धेरै टिकेन, अनि समाजवादीसँग चाहिँ त्यो मिल्न गयो, त्यसपछि गएर फेरि चाहिँ अब हुँदाहुँदै विभिन्न क्रममा जसपासँग गयो। पार्टी एउटा हाँक्न नसक्ने, सङ्गठनिक कमजोरी, विचार दिन सक्ने तर सङ्गठनलाई बाँधेर लिएर जान नसक्ने हो कि क्या हो भन्छन् के मान्छेहरूले। यस्तो अस्थिर विचार र यस्तो अस्थिर चाहिँ नि प्रक्रियाले राजनीतिमा कसरी चाहिँ नि जरा गाड्न सकिन्छ र भनेर चाहिँ बाहिरतिर बाबुरामजीलाई चाहिँ नि टिप्पणी गर्नेहरूले गर्छन्। यसमा चाहिँ सरको भनाइ के हुन्छ?
अनि यसका दुईटा पक्षहरू छन् कि, एउटा आन्तरिक पक्ष, एउटा सार कुरा र एउटा चाहिँ तपाईँको बाहिरी पक्ष।
एउटा बाह्य
जस्तो बाहिरी पक्षबाट हेर्दाखेरि बाबुरामजीले पार्टी माओवादी छोड्नुभयो, नयाँ शक्ति गठन गर्नुभयो, नयाँ शक्ति र सङ्घीय समाजवादी फोरम, त्यस पछाडि समाजवादी बनाउनु भयो, समाजवादी र चाहिँ राजपा मिलाएर जनता समाजवादी बन्यो, होइन।
हो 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 जसपा बन्यो।
यो सबै हिसाबबाट हेर्दाखेरि अलिकति रूप पक्षबाट क्या बाहिरबाट हेर्दाखेरि अस्थिर जस्तो लाग्न सक्छ। तर सार कुरा भनेको राजनीतिको पार्टीको नाम होइन क्या। सार कुरा भनेको त विचार हो नि। सार कुरा भनेको त्यो पार्टीले बोकेको, त्यो व्यक्तिले बोकेको मुद्दा हो। बाबुराम भट्टराईले जुन मुद्दा दशकौँदेखि बोकिराख्नु भएको छ, त्यो मुद्दामा त आज पनि त उहाँ त्यत्तिकै प्रतिबद्ध हुनुहुन्छ, त्यो मुद्दाबाट विचलित हुनुभएको त छैन। एउटा आधारभूत रूपमा उहाँले अगाडि सार्नुभएको मुद्दाहरू संविधान सभाबाट संविधान घोषणा भइसकेपछि अर्थात् व्यवस्था परिवर्तन गर्ने कुरा आधारभूत रूपमा पुरा भयो, लोकतान्त्रिक आन्दोलनको एउटा आधारभूत कुरा चाहिँ पुरा भयो, होइन, एउटा कोर्स पुरा भयो।
हो हो
अब जब लोकतान्त्रिक आन्दोलनको आधारभूत कोर्स पुरा भइसकेपछि त्यो लोकतान्त्रिक आन्दोलनलाई अझ समुन्नत, अझ चाहिँ सशक्त बनाउनको निम्ति हामीले अब समृद्धिको बाटोमा जानुपर्छ भनेर जुन एउटा नयाँ प्रस्तावना अगाडि सार्नु भएको छ, त्यसको निम्ति उहाँले राज्यको पुनर्संरचना आवश्यक छ, उहाँले राज्यको शासकीय स्वरूप परिवर्तन गर्न आवश्यक छ, निर्वाचन प्रणाली परिवर्तन गर्न आवश्यक छ, यहाँको जाति, क्षेत्र, लिङ्ग, वर्ग सबै हिमाल, पहाड, तराई, मधेसको एउटा समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्रको एउटा जगमा चाहिँ समृद्धिको यात्रा तय गर्न आवश्यक छ भनेर जुन कुरा भन्नुभएको छ, त्यो कुरा त अहिले पनि त यो जनता समाजवादी पार्टीको या भनौँ बाबुरामजीको त प्राथमिकताको मुद्दा त तिनै त हुन् भनिसकेपछि उहाँले के छोड्नुभयो त?
हो
गुदी कुरा त छोड्नु भएको छैन, सार कुरा त छोड्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले नबुझेर ए पार्टी मात्रै परिवर्तन गर्छन् भन्ने जुन कुरा बाहिर आउँछ, मलाई लाग्छ त्यो एउटा चाहिँ बाहिरी कुराहरू मात्रै हो कि भित्री कुरा, गुदी कुरा चाहिँ होइन, विचार, एजेन्डा होइन, छैन छैन।
ए भित्र गुदी कुरा चाहिँ होइन, सार छोड्नु भएको चाहिँ छैन। हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर संवादको सिलसिलालाई पुनः जोड्नेछौँ। कार्यक्रममा गङ्गा सरलाई पुनः स्वागत छ।
धन्यवाद।
अब गङ्गा सरलाई फेरि एउटा जिज्ञासा मात्रै मैले चाहिँ के राखेँ भनेदेखि साथीभाइहरूको बिचमा कुराकानी हुँदाखेरि मैले सुन्ने र अरूले भन्ने गरेको के भनेदेखि जसपाका हेभी वेटहरू जसलाई भनिन्छ नि, मोहम्मद इस्तियाक राई मन्त्री नै हुनुहुन्छ, प्रदीप यादव उता मन्त्री नै जानुभयो, अशोक राईले छोडेर जानुभयो, त्यस्तै अमृता पनि छोडेर निस्कनुभयो। यस्ता यस्ता सबै साथीहरू छोडेर गइसकेपछि बाबुरामजीले पार्टी पुनर्गठन कसरी गर्नुहुन्छ, कसलाई राखेर गर्नुहुन्छ भन्छन् कि मान्छेहरू? कुरा के हो खास?
होइन, एउटा कुरा त हेभीवेट भनेको के हो चाहिँ, होइन?
त्यो कुरा पनि चाहियो। अँ अँ
हेभीवेट भनेको चाहिँ मन्त्री हुने बित्तिकै हेभीवेट हुन्छ कि पार्टीमा, है?
अँ अँ
सङ्गठनात्मक रूपमा प्रभाव, अस्तित्व र एउटा वैचारिक लिडिङ गर्न सक्ने, सङ्गठनात्मक ढङ्गले एउटा कलापूर्ण नेतृत्व गर्न सक्ने त्यो हेभीवेट हो कि?
अँ हाँक्न सक्ने,
त्यसो भएको हुनाले हेभीवेटको बारेमा पहिलो कुरा त एउटा चाहिँ त्यसको सीमा के हो, परिभाषा हुन पर्यो।
त्यो परिभाषा परिभाषा
र तपाईँले जो नेताहरूको नाम यहाँ उच्चारण गर्नुभयो उहाँहरूप्रति मेरो सम्मान छ, भन्न केही छैन, होइन?
अँ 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 छैन,
र चाहिँ जो नामहरू यहाँ उच्चारण गर्नुभएको छ उहाँहरू मात्रै हेभीवेट होइन, उहाँहरूभन्दा थुप्रै जस्तो महेन्द्र यादवजी मधेस आन्दोलनकै एउटा टलेस्ट नेता हो नि त उहाँ, होइन, उहाँ हुनुहुन्छ।
अँ अँ महेन्द्र यादवजी हुनुहुन्छ, महेन्द्र यादव त यहीँ हुँदै हुनुहुन्न। हो।
राजकिशोर यादवजी उता पनि जानुभएको छैन, यहाँ पनि जानुभएको छैन, होइन। र थुप्रै त्यस्ता साथीहरू अहिले पनि हुनुहुन्छ। जस्तो हेमराजा राईजी उता पनि जानुभएको छैन, यहाँ पनि जानुभएको छैन। हिजो लामो समयसम्म एमालेमा काम गर्नुभएको र पछि उहाँले यो सङ्घीय समाजवादी पार्टी अशोकजीसँगै होइन मिलेर यहाँसम्म आउनुभएको, करिब करिब अशोकजीकै बराबरको एउटा चाहिँ उचाइ भएको नेता, होइन।
हो हो हो।
अब सबै हेभीवेट नेताहरू त छँदै त हुनुहुन्छ। त्यो भएको हुनाले वास्तवमा सबै हेभीवेट नेताहरू चाहिँ छोडेर बाबुरामलाई चाहिँ एक्लो बनाए कसरी पुनर्गठन गर्छ भन्ने कुराहरू चाहिँ साँचो कुरा होइन
अब सम्भावना के छ त? उपेन्द्र पक्षीय भनौँ न, एक किसिमले दुईवटा पक्ष देखिसकेका हुनाले उपेन्द्र पक्षीय साथीहरूलाई पनि यता राखेर एउटा पुनर्गठन गरेर लिएर जाने सम्भावना अशोक राई जुन दुईवटा विधान त दुईवटा अध्यक्षको परिकल्पना हो, खासमा त दुइटै अध्यक्षलाई कार्यान्वयन गरौँ, कार्यरूपमा ल्याउँ भनेर त सरहरूले भन्दै आउनु भएको थियो।
हो।
त्यो पनि कुरा नमिले हुनाले यो विभाजन भयो। दुइटै एकै ठाउँमा बस्ने र दुइटै अध्यक्ष होस् अथवा एउटै अध्यक्ष होस्, एउटा चाहिँ नि एउटा रूपमा चाहिँ नि कार्यकारी समिति गठन गरेर जाने सम्भावना कतिको छ त?
अब एउटै केन्द्रीय समिति बन्ने त मैले अब सम्भावना देख्दिनँ, त्यो छैन, किनकि त्यो बाटो त्यो ढोका उपेन्द्रजीले बन्द गरिदिनु भयो क्या, वीरगञ्ज बैठकले बन्द गर्यो।
अब त्यो चाहिँ छैन। ए
बाबुराम भट्टराईलाई पदमुक्त गर्नेदेखि लिएर हामीलाई पदमुक्त गर्नेसम्मको जुन उहाँहरूले वीरगञ्ज बैठकबाट निर्णय गर्नुभयो नि, त्यो निर्णयले ढोका बन्द गरेको छ। त्यही ढोका बन्द गरेको कारणले गर्दाखेरि हामीले पार्टी पुनर्गठनको निर्णय हिजो गर्नु पर्यो।
गर्नु पर्यो,
त्यो हाम्रो बाध्यात्मक अवस्था हो। त्यसले गर्दाखेरि अब उहाँहरू सम्भवतः चाहिँ आफ्नै ढङ्गले अगाडि बढ्नु होला। अब हामी पनि पार्टी पुनर्गठन गर्दै हामी अगाडि बढ्नेतिर नै हाम्रो सोच चाहिँ अब चाहिँ जान्छ।
जाने कुरा आउँछ। अब एउटा कुरा सर, हामी यो पछिल्लो चरणमा के सुन्छौँ भनेदेखि स्वतन्त्र उम्मेदवारहरूको निकै ठुलो लहर बाहिरतिर नै यसपालि स्वतन्त्रले फेरि पनि जित्छन्। सङ्घीय र प्रादेशिक चुनावमा जसरी स्थानीय चुनावमा स्वतन्त्रहरूको पलडा भारी भयो, त्यसप्रति जनताको मोह र विश्वास देखियो। त्यस्तै गरी सङ्घीय र प्रादेशिक चुनावमा स्वतन्त्रहरूको भार आउँछ भन्ने मान्छेहरूले भन्दै बोल्दै हिँड्छन्। अब यो स्थानीय तहको चुनावको परिणामले यो प्रादेशिक र सङ्घीय चुनावमा पनि स्वतन्त्रहरूको प्रभाव पर्न सक्ने र जनताले माया गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
अनि पहिलो कुरो त स्वतन्त्र भन्ने शब्दकै बारेमा हामी अलिकति चिन्तन गर्नुपर्छ।
स्वतन्त्र को हो?
मलाई लाग्छ संसारमा त्यस्तो स्वतन्त्र भन्ने चिज हुँदैन कि। अहिलेको स्थानीय तहको निर्वाचनमा जसरी देशभरिबाट करिब करिब 300 जनाले विजय हासिल गरे, त्यो 300 जनाले विजय हासिल गर्ने खालको वातावरण वास्तवमा कसरी बन्यो?
हो, 300 भन्दा थोरै बढी छ।
उनीहरू स्वतन्त्र होइनन् क्या खासमा भन्ने हो। कुनै पार्टीमा नलागेर स्वतन्त्र भन्ने मात्रै स्वतन्त्रको चाहिँ परिभाषा हुँदैन, होइन?
टिकट नपाएर अनि त्यहाँबाट बाँकी भएर उठ्दा स्वतन्त्र त भएन।
हो, त्यति मात्र स्वतन्त्र हुँदैन, होइन? एउटा दार्शनिक रूपमा हेर्दाखेरि त्यस्तो तटस्थ स्वतन्त्र भन्ने खालको कुनै अस्तित्व चाहिँ अझै रहन्छ जस्तो मलाई लाग्दैन। यी स्वतन्त्र किन भयो त भन्नुहोला भने नेपालका जति पनि राजनैतिक दलहरू छन्, खास गरिकन स्थापित मूलधारका भन्ने राजनैतिक दलहरू, ती राजनीतिक दलहरूलाई नेतृत्व गर्ने नेता र सँगसँगै कार्यकर्ताहरू भित्र जो विकृति विसङ्गतिहरू मौलाए, जनतालाई डेलिभरी दिन सकेन, उनीहरूको एउटा लोकतन्त्रप्रतिको प्रतिबद्धता चाहिँ कमजोर रह्यो, राष्ट्रियताप्रतिको प्रतिबद्धता कमजोर रह्यो।
सकेनन्।
यो सबै कुरा हेरिसकेपछि अहिले जो स्वतन्त्र भनेर बाहिर सतहमा आइराखेका छन्, वास्तवमा ती स्वतन्त्र होइन, ती विद्रोही हुन् क्या।
बेरुई।
तिनीहरूले चाहिँ विद्रोह गरेका हुन्। यो पुरानो राजनैतिक पार्टी, पुरानो राजनीतिक दलका नेता कार्यकर्ताहरूसँगको उनीहरूको त्यो एउटा विद्रोहको उद्घोष हो त्यो। र त्यो विद्रोहलाई अब राजनैतिक पार्टीहरूले सही ढङ्गबाट सम्बोधन गर्न सके भने एउटा ठिक ट्र्याकमा नै जान्छ, नत्र यो राजनीतिक दलप्रतिको वितृष्णा बढ्दै जाँदाखेरि विद्रोहको स्केल पनि बढ्दै जान्छ। र यहाँले भन्नुभएको जस्तै भोलिको दिनमा जो 4 महिनापछि त यहाँ सङ्घ र प्रदेशको चुनाव त हुनेवाला छ, हो त्यतिखेर अझै पनि 4 महिना छ नि त राजनीतिक दलले आफूलाई सुधार्नको निम्ति समय, होइन?
चुनाव हुँदैछ, छ छ छ बाँकी छ, 4 महिना बाँकी बाँकी छ।
यो समयमा सुधारेनन् भनेदेखि उही हिजोकै जस्तो फेरि पनि नराम्रो कुराहरूलाई नै निरन्तरता दिए भनेदेखि यी स्वतन्त्रको नाममा विद्रोह चाहिँ तपाईँको अरू बढ्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ।
अब सरकार गठन भएको एक वर्षमा धेरै कुराहरू आयो। एक वर्षको कार्यकाललाई एउटा राजनीतिक पार्टीको शीर्षस्थ नेताका हिसाबले हेर्दाखेरि कस्तो मूल्याङ्कन गर्नुहुन्छ?
कस्तो भन्नु अरे?
यो सरकार गठन भएको एक वर्ष कार्यकाललाई मूल्याङ्कन गर्दा कसरी हेर्नुहुन्छ?
ए हजुर। अनि यो सरकार गठनको एक वर्ष, पहिलो कुरा त यो सरकार
गठनकै कुरा आयो।
कुन परिस्थितिमा गठन भयो भनेर हेर्नुपर्छ।
हो
वैचारिक रूपमा हेर्नुभयो भने तपाईँ एकदम अनौठो मान्नुहुन्छ क्या, होइन?
हो हो
एकातिर नितान्त पुँजीवादको वैचारिकीमा उभिएको नेपाली कङ्ग्रेस, अर्कोतिर साम्यवादी वैचारिकीमा उभिएको कम्युनिस्ट पार्टी माओवादी,
माओवादी,
अर्को नेकपा एस, होइन, समाजवादी, हामी समाजवादी वैचारिकीमा उभिएको जसपा, बडो ककटेल्स देखिन्छ क्या।
समाजवादी भनौँ।
तर एउटा परिस्थिति नेपालमा यस्तो आयो कि केपी ओलीले दुईचोटि संसद विघटन गर्नुभयो।
हो
त्यो संसद विघटनको विपक्षमा सडकमा त्यतिखेर जुन जुन राजनीतिक पार्टीहरू गए उनीहरू बीचको एउटा गठबन्धन बन्यो क्या।
हो
त्यो बनाऊ भनेर पनि त्यो नेचुरली त्यस्तो खालको बन्न गयो र त्यो सरकारमा पनि व्यक्त भयो। तर यहाँसम्म आइपुग्दाखेरि सरकारले वास्तवमा यो एक वर्षको समयमा जसरी जनतालाई एउटा डेलिभरी गर्न सक्नु पर्थ्यो या जुन ढङ्गको एउटा कामहरू सरकारले अगाडि बढाउन सक्नु पर्थ्यो त्यो चाहिँ बढाउन सकेको देखिएन।
अगाडि बढ्नु पर्थ्यो, देखिएन।
त्यो भएको हुनाले जनताले चोक चोकमा यो सरकार पनि त्यस्तै रहेछ भन्ने खालको जुन एउटा टिका टिप्पणीहरू गर्छन् त्यसमा दम छ।
अब यो अबको चुनावमा गठबन्धनको सम्भावना कतिको छ? अहिलेको यो चालु गठबन्धन जुन छ त्यही गठबन्धनलाई अगाडि लिएर जाने सम्भावना के छ
अब यहाँ यस्तो देखिन्छ कि खास गरिकन अहिलेको सरकारमा सहभागी पाँचवटा दलको जुन गठबन्धन छ, यी पाँचवटा दलको गठबन्धन आगामी सङ्घ र प्रदेशको निर्वाचनसम्म पनि लैजानुपर्छ भन्ने प्रधानमन्त्रीजी लगायत अब प्रचण्डजीहरूको अब त्यो छ।
भन्ने एकातिर छ।
यता हाम्रो उपेन्द्रजीको त्यति जोड त छैन होइन, तर पनि अब चाहिँ फेरि अब गठबन्धनबाट बाहिरिहाल्ने भन्ने खालको त्यस्तो देखिँदैन होइन एकातिर।
उपेन्द्रजीको पनि छ, तर पनि जे होस् टिल्ट अब जानु ठिक छ, अगाडि जानु छैन छैन।
अर्कोतिर केपी ओली अर्थात् भनौँ एमाले वृत्तभित्र पनि यो अहिलेको गठबन्धन नै हाम्रो निम्ति तगारो भयो, देशको निम्ति तगारो भयो, त्यसकारणले गर्दाखेरि यसलाई भत्काइकन नयाँ एउटा समीकरण, नयाँ गठबन्धन गर्नु पर्यो भन्ने पनि छ।
यसलाई भत्काउनुपर्छ भन्ने छँदैछ।
र यो पृष्ठभूमिमा हामीले यसो हेर्दाखेरि उत्तरतिरबाट पनि प्रतिनिधिहरू आएर यहाँ भेटघाट गरेको देखियो, दक्षिणतिर नेताहरू होइन गइ नै राख्नु भएको छ, भेटघाट गरि नै राख्नु भएको छ।
दबाब छँदैछ।
उनीहरूको इन्ट्रेस्ट के हो भन्ने कुरा पनि भोलिको 4 महिनापछिको निर्वाचनमा गठबन्धन हुन्छ कि हुँदैन भन्ने कुराको एउटा चाहिँ भनौँ न फ्याक्टर चाहिँ अब रहन्छ जस्तो लाग्छ। अब यसरी हेर्दाखेरि मलाई कस्तो लाग्छ भने पार्टीहरू एक्ला एक्लै सम्भवतः चुनावमा जाँदैनन्, गठबन्धन गर्छन्।
गठबन्धन गरेरै जान्छन्।
तर अहिलेको यो 5 दलीय गठबन्धन यही रूपमा जान्छन् मलाई त्यति धेरै विश्वास छैन, किनकि स्थानीय तहको निर्वाचनमा यो गठबन्धनभित्र ठुला पार्टीहरूलाई बढीभन्दा बढी फाइदा, साना पार्टीहरू चाहिँ एकदम किनाराको साक्षी जस्तो भएको छ क्या, जसले गर्दाखेरि यो विषयमा गम्भीर समीक्षा चाहिँ हुन जरुरी छ।
हस् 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 त गङ्गा सर, एकदम अधिक व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँलाई पनि मेरो विचार आफ्नो चाहिँ राख्ने जो मौका दिनुभएको छ, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी गङ्गानारायण श्रेष्ठसँग बसेर हामीले केही कुराहरू गऱ्यौँ। पार्टीका आन्तरिक विग्रह र पार्टीले दिशा गर्न खोजेको नयाँ चाहिँ जुन स्ट्रक्चरहरू छ त्यस सम्बन्धमा हामी केही कुराहरू गऱ्यौँ र हामी आशा गर्छौँ कि एउटै पार्टी बनोस् र एउटै कार्यकारिणी बनोस् र त्यही अनुसार चाहिँ अगाडिका दिनहरू जाउन्। अब फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।